वैशाख 18 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1820 पृथ्वीनारायण शाहले मनोकामना बकेश्वर महादेव र सिद्धको पूजाका लागि 200 मुरी माटो 50 रोपनी खेत गुठ राखी ताम्रपत्र गरिदिएका। विक्रम सम्वत 1960 पिता बद्रीनारायण र माता तिलोत्तमा देवीका कनिष्ठ सुपुत्रका रूपमा शिक्षासेवी अयोध्या प्रसाद प्रधानको पाल्पा तानसेन असनटोलमा जन्म। विक्रम सम्वत 1979 प्रजातन्त्र रेडियो नेपालका संस्थापक तथा साहित्यकार तारिणी प्रसाद कोइरालाको भारतमा जन्म। कृष्णप्रसाद कोइरालाका 5 छोरा गिरिजा, तारिणी, केशव, विश्वेश्वर र मातृका। यो तस्बिर कृष्णप्रसाद कोइरालाको परिवारको वंशवृक्ष यही हो। तारिणी प्रसाद कोइरालाका केही कृतिहरू अग्नि बाटिका, सर्पदंश, फालिएको सामान, तारिणीका कथा। विक्रम सम्वत 1994 काठमाडौँको किलागलमा पिता विष्णुप्रसाद र माता रत्नदेवीको सन्तानका रूपमा चित्रकार उत्तम नेपाली अथवा उत्तम प्रसाद कर्माचार्यको जन्म। उत्तम नेपालीका केही चित्रकलाहरू। विक्रम सम्वत 2005 पद्म शमशेरले राजीनामा गरेपछि 64 वर्षको उमेरमा चन्द्र शमशेरका जेठा छोरा मोहन शमशेर प्रधानमन्त्री बनेका। यसमा भनेको छ 2005 वैशाख 18 गते मोहन शमशेर नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज भएका थिए। जबरा 2047 पृष्ठ 266। विक्रम सम्वत 2009 पिता मित्रलाल र माता पुण्यप्रभाका सुपुत्रका रूपमा साहित्यकार शेखर गिरीको धनुषामा जन्म। विक्रम सम्वत 2014 कलेज अफ एजुकेसन र उच्च शिक्षा प्रदान गर्ने अरू शिक्षण संस्थाहरूबीच समन्वय कायम गर्न र तिनीहरूको सर्वपक्षीय सुधार गर्न अमेरिकी सहयोगमा 3 सदस्यीय कमिटी अन हायर एजुकेसनको गठन। विक्रम सम्वत 2027 राजा महेन्द्र ठेउलाबाट सिकिस्त भएकाले युवराज वीरेन्द्रको अध्यक्षतामा राजप्रतिनिधि परिषद गठन। विक्रम सम्वत 2027 राजा ज्ञानेन्द्र र कोमल राज्य लक्ष्मी बीच विवाह सन् 1970 मे 1 तारिक। काठमाडौँ वैशाख 14 2027मा जारी राजपत्रमा भनिएको छ श्री 5 महाराजधिराजबाट कोमललाई सौभाग्यवती सम्मान प्रदान गरेको। विक्रम सम्वत 2030 साल पिता कुबेरनाथ र माता मनमायाका सुपुत्रका रूपमा साहित्यकार देवी प्रसाद नेपाल, देवी नेपालको गोलधाप झापामा जन्म। विक्रम सम्वत 2030 प्रमुख निर्वाचन आयुक्त सुन्दर प्रसाद श्रेष्ठको कार्यकाल सुरु, 2036 वैशाख 19 सम्म पदमा। विक्रम सम्वत 2033 अमेरिकाका लागि राजदूत पद्मबहादुर खत्रीलाई क्यानाडाका लागि पनि राजदूत तोकिएको, त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2049 नायिका पूजा शर्माको सिन्धुपाल्चोकमा जन्म, चलचित्र थ्री लभर्सबाट चलचित्र अभिनय यात्रा। विक्रम सम्वत 2053 अमेरिकाका लागि नेपाली राजदूत भेषबहादुर थापाद्वारा वासिङटन डिसीमा अमेरिकी राष्ट्रपति बिल क्लिन्टन समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत। विक्रम सम्वत 2063 जनआन्दोलनको शान्तिपूर्ण प्रदर्शनमा त्रिपुरेश्वर काठमाडौँमा सहभागी प्रदर्शनकारीमाथि प्रहरीको अन्धाधुन्द गोली तथा लाठी प्रहारबाट सख्त घाइते भारतीय नागरिक मोहम्मद जहाँगीर खानको उपचार गर्दा गर्दै निधन। उनी जनआन्दोलनका भारतीय मूलका एकमात्र शहीद। विक्रम सम्वत 2065 कवि भरतराज पन्तको 79 वर्षको उमेरमा निधन। भरतराज पन्त जन्म 1986 साल असार 30 गते काठमाडौँ फसिक्यौ टोल, पिता मणिदत्त र माता ललिता देवी। भरतराज पन्तका केही कृति भित्र बाहिर, दोभान, पञ्चदशीका। विक्रम सम्वत 2077 रेडियो नेपालकी प्रथम गायिका रानुदेवी अधिकारीको काठमाडौँ स्थित केएमसी अस्पतालमा 83 वर्षको उमेरमा निधन। रानुदेवी अधिकारी जन्म 1993 साल मङ्सिर 11 वीरगञ्ज, पिता ईश्वरी प्रसाद र माता इन्दिरा उपाध्यायको पाँचौँ सन्तान। 13 वर्षको उमेरमा तीर्थप्रसाद अधिकारीसँग विवाह। विक्रम सम्वत 2078 संस्कृत विश्वविद्यालयका उपकुलपति विदुर पौडेलको निधन। उहाँले भन्नुभएको थियो, म 2001 सालमा जन्मेको हुँ, दाइले स्कुलको फारम भर्दा 2006 साल बनाइदिनु भएछ, त्यही भएर प्रमाणपत्र नागरिकतामा चाहिँ 2006 सालै छ। 2006 साल असोज 6 गते जन्म, खोटाङको हलेसी सल्ले, पिता पराशर र माता कुन्ता देवीको जेठो सन्तान।
विक्रम सम्वत 2080 पाँचौँ केबल कार मौलाकाली केबल कारको उद्घाटन। नवलपुर जिल्लाको गैँडाकोट 1 स्थित 1200 मिटर लामो केबल कारमा 14 गोन्डोला छन्। बटम स्टेसनबाट 5 मिनट यात्रापछि टपमा पुगिन्छ। विक्रम सम्वत 2081 संस्कृत साहित्य साधक कवि बेणीमाधव ढकालको 77 वर्षको उमेरमा निधन। प्राध्यापक डाक्टर बेणीमाधव ढकालको जन्म 2004 साल पुस 11 पश्चिम नेपालको पाल्पामा भएको। बेणीमाधव ढकालका केही कृति अनेक सूत्रावली, विवाह पद्धति, निर्णय सिन्धु, श्री गणेश पुराणम, श्रीमद् देवी भागवत महापुराण, श्री शिव महापुराण, श्री कार्तवीर्योदयमकरन्द। विक्रम सम्वत 2082 बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरेद्वारा राजा चार्ल्स समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत। तस्बिर। उनको नियुक्ति 2081 मङ्सिर 2 मा भएको थियो। उनको सँगै अरू राजदूतहरू पनि नियुक्त भएका थिए। धन्यवाद।